नेपाली कांग्रेसभित्र फेरि खिचडी छड्किन थालेको छ। पार्टीको शीर्ष नेतृत्व र अर्को समूहले भातृ संगठनहरूमा आफ्नो पकड मजबुत पार्ने अभ्यासलाई तीव्रता दिएसँगै नेपाली कांग्रेसको आन्तरिक राजनीतिमा खिचडी पाक्न थालेको प्रष्ट देखिएको छ। सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला आन्तरिक गुटबन्दी राजनीतिको खिचडी पकाउन दत्तचित्त भएर लागेका छन् भन्दा अन्यथा हुने छैन। कोइरालाले नेपाल विद्यार्थी संघको तनहुँ जिल्ला संगठनमा आफ्नो गुट स्थापित गर्न खुल्लमखुल्ला सक्रियता देखाएका छन्। सभापति देउवा पक्षले पनि आफ्ना गुटका कार्यकर्तालाई कोइरालाको छायामा पर्नबाट हर तरहले जोगाउने प्रयास गरिएको देखिएको छ। नेपाली कांग्रेस जन्मैदेखि गुटबन्दीमा अघि बढ्दै यहाँसम्म आइपुगेको पार्टी हो। पारिवारिक अन्तर्कलह हुँदै शीर्ष तहका नेतासम्मले नेता कार्यकर्ताहरूलाई एकताबद्ध हुनबाट रोकेर आफ्नो वीरता जसरी पार्टी कब्जा गर्ने प्रयास गर्दै आएका छन्। विगतमा लोकतान्त्रिक व्यवस्था स्थापना र पुनर्स्थापनामा अग्रणी भूमिका निर्वाह गर्दै आएको यो पार्टी आफै भने सदैव आन्तरिक प्रजातन्त्रको सङ्कट बेहोर्दै आएको छ। अहिलेको विवाद कुनै नयाँ घटना भने होइन। पार्टीको 15औं महाधिवेशन आउनै लागेको छ। 2078मा 14औं महाधिवेशन हुँदा देउवा सभापतिमा निर्वाचित भएका थिए भने कोइरालाले दोस्रो स्थान पाएका थिए। त्यसपछि पार्टीमा वरिष्ठताको विवाद पनि चर्किँदै आएको छ, जसलाई समाधान गर्न देउवाले नै रुचि नदेखाएको भनिएको छ। गत महिना विराटनगरमा आयोजित कोशी प्रदेश स्तरको भेलामा यही कारण देखाएर कोइराला गृहनगर छाडेर चितवनतिर हानिएका थिए। त्यसपछि त गुटबन्दी मत्थर हुनुको साटो झन झन मजबुत हुँदै जाने नेताहरूकै क्रियाकलापले देखाइरहेको छ। पछिल्ला दिनमा महामन्त्री गगन थापाले कोइरालाको साथ छोडेको र सभापतिको छत्र छायामा सरेको भन्ने चर्चा पनि छ। पूर्व महामन्त्री शशाङ्क कोइराला र वर्तमान महामन्त्री गगन थापालाई आफूसँग राखेर सभापति देउवाले पार्टीमा रहेको वर्चस्व तलबित्तल हुन नदिने रणनीति अख्तियार गरेको कांग्रेसजन नै मान्दछन्। तर यस विषयमा कसैले पनि मुख खोलेर प्रतिक्रिया दिएका छैनन्। यदि यसो हो भने नेता शेखर कोइराला पार्टीको शीर्ष स्थानमा पुग्ने सम्भावना कमजोर देखिन्छ। कथित तेस्रो गुटका नेता पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला खुलिसकेका छैनन्। महाधिवेशनको पूर्व सन्ध्यासम्म मौन व्रत लिने गरेका सिटौलाले तराजुको अवस्था हेरेर मात्र निर्णय गर्ने निश्चित छ। दुनियाँको नजरमा सदैव पार्टी एकताको मन्त्र जपिरहेको जस्तो देखाउने नेताहरू रात दिन गुटबन्दीमा सक्रिय देखिन्छन्। यसले देशको पुरानो पार्टी नेपाली कांग्रेस आगामी निर्वाचनहरूमा सुविधाजनक मत ल्याएर संसदमा एक्लै सरकार बनाउने क्षमता कसरी आर्जन गर्ला भनेर बहस र संवाद भइरहेको पाइन्छ।